भैरहवाको विकासको खम्बा ढलेको छ। 30को दशकदेखि भैरहवालाई मात्रै नभएर सिङ्गो रूपन्देहीलाई विश्व मानचित्रमा चिनाउन अग्रणी भूमिका खेल्ने दिपक बोहोराको निधन भएको छ। उनको निधनको कारण सिङ्गो भैरहवा शोकमग्न भएको छ। रूपन्देही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित बोहरा र भैरहवा एक अर्काका पर्यायवाची जस्तै थिए। उनको निधनप्रति उनी आबद्ध दल राप्रपा मात्रै नभएर सत्ताधारी दल एमाले, काङ्ग्रेस, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी, लोसपा, जसपा लगायत राजनैतिक दल र संघ संस्थाहरूले समेत दुःख व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता समेत रहेका बोहराको पार्थिव शरीर मंगलबार अपराह्न गृह जिल्ला रूपन्देही ल्याइएको छ। मंगलबार बिहान काठमाडौँमा निधन भएका बोहराको पार्थिव शरीरलाई हेलिकप्टर मार्फत भैरहवा ल्याई शवयात्रा समेत गराइएको थियो। शवयात्रा पश्चात उनको निजी निवास सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 खजहानामा राखिएको छ। त्यहाँ श्रद्धाञ्जली दिनको लागि लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका नेकपा एमाले पोलिट ब्युरो सदस्य लीला गिरी, खिमलाल भट्टराई लगायत विभिन्न दलका केन्द्र, प्रदेश र स्थानीय तहका नेताहरूको बाक्लो उपस्थिति रहेको थियो। 74 वर्षीय बोहराको शवलाई भैरहवा विमानस्थलबाट बजारमा शवयात्रा गराइएको थियो। उनका शुभचिन्तक र कतिपय नेता, कार्यकर्ता र स्थानीय विमानस्थल नै पुगेका थिए भने कतिपयले पार्टी कार्यालय परिसरमै बसेर प्रतीक्षा गरेका थिए। बोहराको पार्थिव शरीर कार्यालय परिसरमा पुगेपछि सयौंको संख्यामा उपस्थित रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, कार्यकर्ता, अन्य पार्टीका नेता कार्यकर्ता, स्थानीय र मतदाताले फूलमाला चढाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। श्रद्धाञ्जली दिन पुगेका नेकपा एमाले लुम्बिनी प्रदेश सभाका प्रमुख सचेतक तुलसी चौधरीले रूपन्देही क्षेत्र नम्बर 3 ले एउटा अभिभावक र विकास प्रेमी नेता गुमाएको बताए।
उहाँको बारेमा हामीले सम्झिँदाखेरि विगतका विकास निर्माणका कामहरू, यहाँका अरू यावत कामहरूलाई जुन प्रकारले उहाँले अगाडि बढाउनु भएको थियो त्यो कुरालाई हामीले सम्झिराखेका छौँ र अहिले उहाँको अनुपस्थितिले हामीलाई एक प्रकारले अभिभावक कत्तो गर्ने मान्छे हामीबाट बिदा हुनुभएको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ।
नेपाली काङ्ग्रेसका नेता तथा लुम्बिनी प्रदेशसभा सदस्य देवी चौधरीले दिपक बोहरा जस्तो ऐतिहासिक नेता गुमाउनु समग्र जिल्लाको लागि दुःखद भएको बताए।
उहाँ एउटा चाहिँ तपाईँको पञ्चायती व्यवस्थादेखि उहाँले यसमा लागेर यो समग्र यो रूपन्देही जिल्लाको विकासका लागि उति बेला धेरै नै काम गर्नुभएको। अहिले पनि उहाँ एउटा दुःखद उनको निधनले कमी महसुस भएको छ, किनभने हामी क्षेत्रका नेता हुन्, हामी पहिलादेखि मान्दै जान्दै आएको नेता हुन्।
साहित्यकार विजय सागरले रूपन्देहीले पुरानो र ऐतिहासिक राजनीतिक व्यक्तित्व गुमाउनु परेकोमा एकदमै दुःख लागेको बताए।
मेरो एकदमै आत्मीय मित्र हुन्। हामीहरूका राजनीतिक विचारधारा नमिले पनि साथीत्व, भातृत्व भन्ने चिज कहीँ पनि जाँदैन। उनी मेरा अनन्य मित्र हुन्। म उनका विविध कार्यहरू, उनका गरेका कार्यहरू हामीले सम्झिनुपर्छ। उनका स्कुलका बाटोघाटोहरू सब यो क्षेत्रका रूपन्देहीका बाटोघाटो, स्कुलका स्कुलहरू बनाउने यी सब कुराहरूमा उनको ठुलो योगदान छ।
2070 सालमा दोस्रो संविधान सभाको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2 बाट संविधान सभा सदस्यमा निर्वाचित भई नेपालको संविधान 2072मा बोहराले भूमिका समेत निर्वाह गरेका थिए। आपूर्ति मन्त्रालय 2073, श्रम तथा रोजगार मन्त्रालय 2072, वन तथा भूसंरक्षण मन्त्रालय 2067 को मन्त्री बनेर अनुभव हासिल गरेका छन्। त्यस्तै पञ्चायतकालमा निर्माण तथा यातायात मन्त्रालय 2044, निर्माण तथा यातायात मन्त्रालय 2043, राज्यमन्त्री पर्यटन मन्त्रालय 2040, राज्यमन्त्री पर्यटन मन्त्रालय 2038, सहायक मन्त्री पर्यटन मन्त्रालय 2038मा रही जनपक्षीय काम गरेका थिए। 2079 सालको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3 बाट तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई पराजित गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा वरिष्ठ नेता बोहरा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। प्रतिनिधि सभा सदस्य बोहराको निधन भएको छ। विक्रम सम्वत 2007 सालमा जन्मिएका बोहराको मंगलबार बिहान 10:15 जाँदा काठमाडौँ स्थित ओम अस्पतालमा निधन भएको थियो। समता टेलिभिजनको लागि प्रतीक पौडेलको रिपोर्ट।